गयो भने हेर तिमी बिना त म कसरी बस्नु, यहाँ आऊ न अलिक ओर आऊ भन्छ। उसका हात पाउ आदिहरू शिथिल हुन थालेका छन्, वृद्धत्व आइसकेको छ, वृद्धावस्था छ। अनि एक समय यस्तो आएछ जति बेला यमराजका दूतहरू हातमा पासो लिएर ठाडा ठाडा रौँ गरेका, सर्वाङ्ग काला कालो शरीर भएका, लामा लामा दारा निस्किएका दुईवटा यमराजका दूतहरू आइपुगेछन् अजामिललाई पासोले बाँधेर लिएर जान भनेर। प्राण छुट्ने बेलामा त्यो आएको देखे अजामिलले। उता आत्तिएको छ, यता आफ्नो छोरो पनि टाढा गएको छ। बाबु नारायण यहाँ आऊ न, यहाँ आऊ भनेर बोलाएको थियो। नारायण भन्दै पुकारेको थियो। त्यति बेला भगवानको नाम सम्झेर त उसले बोलाएको होइन, तर पनि जसरी आगोलाई यसले पोल्छ भनेर जानेर छुँदा पनि पोल्छ, नजानिकन छोइँदा पनि पोल्छ नि होइन। त्यस्तै भगवानको नाम पनि हरिर हरति पापानि दुष्ट चित्तैरपि सदा। भगवान हरिको नामै यस्तो छ जसले पापहरू त हरण गर्छ नै गर्छ, चाहे त्यो भक्तिले बोलाएको होस्, अश्रद्धाले बोलाएको होस्, जसरी भगवानको नाम लिए पनि त्यसले गर्नुपर्ने काम गर्यो। तुरन्त यमराजका दूतहरूलाई त पन्साउँदै ती दुईवटा अरू भगवानका पार्षदहरू आइपुगेछन् अरे, एउटा विमान लिएर आए। अब त्यो अवस्थामा परस्पर संवाद हुन लागेछ यमराजका दूतहरू अनि भगवानका दूतहरूसँग। हेर तिमीहरूले यसलाई लान पाउँदैनौ भन्छन् अरे। जीवनभर यसले अपराध गरेको छ, सबैको हत्या गरेको छ, चोरी डकैती आदि गरेको छ, ब्राह्मण भएर ब्रह्मत्व यसले नाश गरेको छ, वेद आदि शास्त्रहरूको धेरै भलै सुरुमा यसले अध्ययन गरो, तर पनि आचारहीनान नपुनन्ति वेदाः, आचार रहित भएको व्यक्तिलाई वेदले पनि पवित्र गर्न सक्दैनन् अरे, अरू के त के सामर्थ्य। त्यसकारण सबैभन्दा ठुलो आचरण हुन्छ, आचरणबाट रहित भएको यो नरक जान काबिल छ भनेर लिएर जान खोज्दा त घमसान परस्पर दुवै पक्षको युद्ध हुन लाग्यो। अन्तिममा खुब पिटाइ खाएछन् यमराजका दूतहरूले। त्यति बेला सोधियो, हेर तिमीहरू त्यत्तिकै नबुझिकन अबदेखि हिँड्ने नगर है भनेछन्। तिमीहरूलाई थाहा छ धर्म भनेको के हो भन्दा यमराजका दूतहरू भन्छन्, वेद प्रणिहितो धर्मो ह्यधर्मस्तद् विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुम। वेदले जुन धर्मको प्रतिपादन गरेको छ त्यो नै धर्म हो, त्योभन्दा भिन्न जति पनि छ, वेद विरुद्ध कर्म जति पनि छन् ती सबै अधर्म हुन्। अनि वेद भनेको के हो भन्दा वेदो नारायण साक्षात्, साक्षात् नारायण नै वेद हो। त्यसकारण त्यसो भए जब यसले वेदकै उपासना गरेछ त अन्तिम अवस्थामा नारायणको नाम लिएको छ, त्यही भएर यसलाई हामीले लिएर जान पाउनुपर्छ भनेर उसलाई पठाइदिए। त्यत्तिकैमा ती यमराजका दूतले पनि छोडेर गए अजामिललाई, भगवानका दूतहरूले पनि छोडेर गए। अब यमराजका दूतहरू गए अरे यमराजसँग गएर भन्छन्, महाराज अब के गरौँ हामी, यो बताइदिनुहोस् हामीलाई, कसलाई लिएर आउने, कसलाई लिएर नआउने, कस्ता व्यक्तिलाई हामीले पासोले बाँधेर लिएर आउने त्यो बताइदिनु, नभएदेखि त हामीलाई छुट्टी दिनु। किनभने आज हेर्नुहोस् त हजुरले यो सबै कुरा नबताएका कारणले गर्दा कुटाइ खाएर आउनु पर्यो। जानकारी थियो भने त जागिर त खान थाल्यौँ, तर नियमै थाहा भएन। यमराजले भन्नुहुन्छ, हेर के भएको थियो, अजामिलले के गरेको थियो भन्दा अन्तिम अवस्थामा आफ्नो कान्छो छोरालाई बोलाएको थियो। त्यसले नारायण तिमी यता आऊ भनेर बोलाएको मात्रै के थियो, ती विष्णुका दूतहरू आएर हामीलाई कुटपिट गरे, अङ्गभङ्ग बनाइदिए। अब हामी के गरौँ भन्दा ए कस्ता कस्ता व्यक्तिहरूलाई लिएर आउनु भन्ने त्यो विधान छ।
धर्मराजले भन्नुहुन्छ, जिह्वा न वक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरये कदापि तानानयध्वमसतो कृतविष्णुकृत्या। जसको जिब्रोले जीवनमा एकपटक पनि भगवानको नाम लिएको छैन, जसको चित्त भगवानमा लागेको छैन, जसको चित्तले भगवानको चरणारविन्दको ध्यान गरेको छैन, अनि भगवानको अगाडि गएर जसको शिर एकपटक पनि झुकेको छैन भक्ति भावनाका साथमा, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तान आनयध्वम असतः, त्यस्ता व्यक्तिहरू चाहिँ असत हुन अरे, भनेको वेद मार्गबाट रहित भएका त्यस्ता व्यक्तिहरूलाई बल बलात् जबरजस्ती लिएर आउनु भनेर यसको व्यवस्था बताइदिनु भयो। अन्तिम अवस्थामा त्यसमा अनेक विधि छन्। तुलसी दलको तुलसी वृक्षको नजिकै जसको प्राण जान्छ, यसको विस्तृत व्याख्या पद्म पुराणमा अनि गरुड पुराण पनि उत्तरखण्डमा यसको विस्तृत व्याख्या प्राप्त हुन्छ। जसको प्राण तुलसीको वृक्षको नजिकै जान्छ त्यस्ता व्यक्तिलाई पनि लिएर नआउनु। जसले शालग्रामको जल पिएर शालग्रामको जुन तीर्थ लिएपछि उनीहरूको प्राण त्याग भएको छ अथवा शालग्रामको छेउमा जसको प्राण त्याग भएको छ त्यस्ता व्यक्तिलाई पनि यहाँ नरकमा लिएर नआउनु। गाईको गोठमा जसको प्राण त्याग भएको छ त्यस्ता व्यक्तिलाई लिएर नआउनु। जसको प्राण छुट्ने बेलामा तिल, कुश, तुलसी पत्र आदिहरूको संयोग भएको छ, स्पर्श भएको छ, जसले आफ्नो शरीरमा गोपीचन्दन, तिलक आदिहरूको स्पर्श गरेर प्राण छुटेको छ त्यस्ता व्यक्तिहरूलाई लिएर नआउनु, इत्यादि इत्यादि अनेक अनेक विधि छन् कस्ता कस्ता व्यक्तिले नरक जानु पर्दैन भन्ने विषयका। अनि स्वयं नारायणको नाम लिएको रहेछ त, अनि तिमीहरूले किन लिएर आउनु त त्यसलाई भनेपछि प्रभु अब बल्ल थाहा भयो। यता नारायण भनेको कस्तो तत्त्व हो अरे भने, नारायणो नाम नरो नराणां प्रसिद्ध चौरः कथितः पृथिव्यां अनेक जन्मार्जित पाप सञ्चयं हरत्यशेषं स्मरतां सदैव। नारायण भनेको को अरे भन्दा चोरको नाम हो अरे। एउटा चोर छ अरे नारायण भन्ने। कस्तो चोर भन्दा प्रसिद्ध चौरः, प्रसिद्ध चोर छ त्यो, सामान्य पनि होइन। हामी भन्छौँ नि यो त अन्तर्राष्ट्रिय भनेको प्रसिद्ध है, त्यस्तै अन्तर्राष्ट्रिय स्तरकै चोर अरे नारायण नाम गरेको पनि सारा पृथ्वीभरिको व्यापक छ अरे। अनि के चाहिँ चोर्ने त, चोरीका पनि त कुनै माध्यम होलान्। के चोर्ने भन्दा अनेक जन्मार्जित पाप सञ्चयम, अनेक अनेक जन्ममा गरेका पाप कर्महरू चाहिँ चोरेर लिनेवाला त्यस्तो खालको चोर अरे है। हामीले जन्म जन्मान्तरमा गरेका पापहरूलाई चाहिँ थाहै नपाइकन मात्रै हामीले नारायणको नाम मात्रै लिँदा पनि चोरले पनि त धेरै प्रसिद्ध चोर छ भनेदेखि त हिँड्दा हिँड्दै कति सहरतिर जाँदा गोजीबाटै गोजी काटेर हराएका कति उदाहरण छन् नि होइन, थाहै नपाइकन बाठाले त चोर्ने भए नि। त्यस्तै अब प्रसिद्ध चोर हो सबै, फेरि जन्म जन्मान्तरको पनि पाप आदिहरू सञ्चय गरेर जति हामीले लिएर आएका छौँ ती सबै कुराहरू चोर्नेवाला त्यस्ता नारायण तुरन्त चित्त लगाएर भगवानको स्मरण गर्ने बित्तिकै ती सबै चोरेर हरण गरेर लिनुहुन्छ अरे। त्यसकारण भगवान नारायणको यत्रो ठुलो महत्व छ, भगवानको नामको यत्रो महत्व छ। सच्चिदानन्द भगवानको श्री कृष्ण कन्हैयालालको
जय हो, जय हो। कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला, कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि